युवालाई रोजगारीको वातावरण निर्माण गर्ने उद्देश्यले श्रम मन्त्रालयले विराटनगरमा आजदेखि श्रमाधान रोजगार मेला सुरु गर्दै प्रधानमन्त्री दाहालले उद्घाटन गर्ने। सुर्खेतको वीरेन्द्रनगरमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 2 जना घाइते। गाजा र इजिप्टको सीमामा पर्ने हमासको रणनीतिक क्षेत्रलाई नियन्त्रणमा लिएको इजरायली सेनाको दावी। र आईसीसी टी20 विश्वकप क्रिकेटको दोस्रो अभ्यास खेलमा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म रमेश। समाचार अब विस्तारमा।
युवालाई रोजगारीको वातावरण निर्माण गर्ने उद्देश्यले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आजदेखि श्रमाधान रोजगार मेला आयोजना गर्दैछ। रोजगारी सृजनाका लागि सरकारी र निजी क्षेत्र बीचको साझेदारीलाई प्रवर्धन गरेर लैजाने गरी मेला आयोजना गर्न लागि मन्त्रालयले जनाएको छ। सातवटै प्रदेशमा आयोजना गरिने मेला आज कोशी प्रदेशको विराटनगरबाट सुरु हुनेछ। विराटनगरमा आज र भोलि, मधेस प्रदेशको जनकपुरमा पर्सि शनिबार र आइतबार, गण्डकी प्रदेशको पोखरामा सोमबार र मंगलबार, लुम्बिनी प्रदेशको बुटवलमा आगामी बुधबार र बिहिबार श्रमाधान रोजगार मेला आयोजना हुनेछ। त्यस्तै कर्णाली प्रदेशको सुर्खेतमा यही जेठ 25 र 26 गते, सुदूरपश्चिम प्रदेशको धनगढीमा 27 र 28 गते, बागमती प्रदेशको ललितपुरमा यही जेठ 29 र 30 गते मेला आयोजना हुने मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजालले बताउनुभयो। कामको खोजीमा रहेका युवा र रोजगारदाताको मिलनबिन्दु स्थलका रूपमा रोजगार मेलालाई लिइएको उहाँको भनाइ छ। सामी परियोजना, रेमी योजना, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल तालिम तथा रोजगार व्यवसाय महासंघ, होटल संघ नेपाल लगायतको सहकार्यमा मेला आयोजना गरिएको हो। त्यस्तै श्रम मन्त्रालयका उपसचिव एवं कोशी प्रदेश संयोजक सुशील प्रसाद आचार्यले मेलाले बाध्यात्मक वैदेशिक रोजगारीको अन्त्यका लागि मद्दत पुग्ने बताउनुभयो। श्रमाधान रोजगार मेलाको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने कार्यतालिका छ।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 13 राता नाङ्ला नजिकै टाकुरी मोडमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। दुर्घटनामा कालीकोटको शुभकालिका गाउँपालिका 3 का नवराज विक, तन्त विक र उनका छोरा वीरेन्द्र विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी निरीक्षक पूर्ण केसीले बताउनुभयो। मृतक एकजनाको भने शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। सुर्खेतबाट कालीकोट जाँदै गरेको भे 1 छ 2560 नम्बरको जीप आज बिहान 2 बजेतिर टाकुरी मोडमा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका चालक कालीकोट खाँडा चक्र 9 का 25 वर्षीय नरेन्द्र विष्ट र शुभकालिका 3 भर्ताका 38 वर्षीय नरी कामीको सुर्खेतमा उपचार भइरहेको प्रहरीले जनाएको छ। जीप सडकबाट 200 मिटर तल खसेको प्रहरीले जनाएको छ।
काठमाडौँ उपत्यका सहित पश्चिमी तराई क्षेत्रमा बढेको तापक्रम अझै केही दिन जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा प्री मनसुनका कारण तापक्रम ओह्रालो लागिरहँदा तराई मधेसमा भने अत्यधिक गर्मीका कारण जनजीवन आक्रान्त बनेको छ। नेपालगञ्ज, धनगढी लगायत पश्चिमी तराईका अधिकांश ठाउँमा तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। मौसम पूर्वानुमान महाशाखाले पश्चिम तराईका अत्यधिक गर्मीका कारण बुधबारदेखि 3 दिनसम्म तातो हावा लू चल्ने जनाएको हो। काठमाडौँ उपत्यकामा आज 31देखि 33 डिग्री सेल्सियससम्म तापक्रम पुग्ने महाशाखाले जनाएको छ। त्यस्तै पश्चिम तराई अन्तर्गत धनगढीमा 44 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाका मौसमविद सञ्जीव अधिकारीले बताउनुभयो। नेपालगञ्जमा 43 डिग्री सेल्सियससम्म तापक्रम पुग्ने महाशाखाको अनुमान छ। दाङको घोराही, दिपायल लगायत स्थानमा भने अधिकतम तापक्रम 40 डिग्री सेल्सियससम्म पुग्नेछ। कोशी प्रदेशका अधिकांश स्थानमा भने बादल लाग्ने र केही स्थानमा क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैबीच लगातारको तापक्रम वृद्धि तथा पर्याप्त वर्षा नहुँदा आगलागी तथा डढेलोका घटनामा पुनः वृद्धि भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो एक साताको अवधिमा मुलुकका 51 स्थानमा आगलागी तथा डढेलोका घटना घटेका छन्। सो घटनामा एकजनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। त्यस्तै 9वटा भौतिक संरचनामा क्षति पुग्नुका साथै 2 करोड 60 लाख रुपैयाँ बराबरको धनमाल नष्ट भएको प्राधिकरणले जनाएको छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको अगुवाईमा मधेस प्रदेशमा वर्तमान सरकारलाई नै निरन्तरता दिने सहमति भएको छ। कंग्रेसले जसपा नेपाल नेतृत्वको मधेस प्रदेश सरकार टिकाएर केन्द्रमा समेत नयाँ सत्ता गठबन्धन बनाउने दौडधुप सुरु गरेको हो। केन्द्रमा माओवादी नेतृत्वको सरकारलाई समर्थन गरेको एकीकृत समाजवादीले मधेस प्रदेशमा भने जसपा नेतृत्वको सरकारलाई समर्थन गर्ने संकेत गरेपछि केन्द्रीय राजनीति समेत प्रभावित हुने देखिएको छ। बुढानीलकण्ठ स्थित कंग्रेस सभापति शेरबहादुर देउवा निवासमा जसपा नेपाल, एकीकृत समाजवादी र लोसपा सहितका शीर्ष नेताहरूले मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई विश्वासको मत दिने र अन्य प्रदेश हुँदै केन्द्रमा समेत नयाँ सरकार गठन गर्ने विषयमा छलफल अघि बढाएका हुन्। मधेस प्रदेशमा वर्तमान सरकारलाई निरन्तरता दिने कंग्रेस सभापति देउवाको प्रस्तावमा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, लोसपाका अध्यक्ष महन्त ठाकुर र नेता शरद सिंह भण्डारी लगायतका नेताहरू सकारात्मक छन्। यसैबीच सत्तारूढ एकीकृत समाजवादी विपक्षी दलहरूबीचको बैठकमा सामेल हुनुले पनि सत्ता समीकरण फेरबदलको आशंकालाई थप बल पुर्याएको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा असन्तुष्ट एकीकृत समाजवादी कंग्रेस सहितको नयाँ गठबन्धन बनाउने प्रक्रियामा सक्रिय बनेको देखिन्छ। मधेसमा एमाले र माओवादी केन्द्र सरकारबाट बाहिरिएर जनमतको नेतृत्वमा सरकार गठन गर्ने तयारी अघि बढेकै बेला जसपा नेपाल, कंग्रेस, एकीकृत समाजवादी सहित दल मिलेर मधेस प्रदेश सरकार जगाउने ध्याउनमा छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
प्रसङ्ग नारायणी नदीमा डुबेर एकजनाको मृत्यु भएको छ। नारायणी नदीको दोबान घाटमा डुबेर नवलपरासी पूर्वको गैँडाकोट गाउँपालिका 14 का 28 वर्षीय सुनिल राणा मगरको मृत्यु भएको हो। माछा मार्ने क्रममा नारायणी नदीमा डुबेको खबरपछि खोजी गर्ने क्रममा उनी मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली सेनाले गाजा र इजिप्टको सीमामा पर्ने हमासको रणनीतिक क्षेत्र नियन्त्रणमा लिएको जनाएको छ। हमासले हतियार आपूर्ति लगायत कार्यमा प्रयोग गर्दै आएको फिलाडेल्फी कोरिडोर नियन्त्रणमा लिएको इजरायली डिफेन्स फोर्सका प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हमासले सो स्थानमा 20वटा सुरुङमा मार्फत गाजामा हतियार भित्राउने गरेको इजरायली सेनाले आरोप लगाएको छ। इजरायलको सो दाबीमा इजिप्टका सञ्चार माध्यमले खण्डन गरेका छन्। इजरायलले गाजाको दक्षिणी क्षेत्र रफाहमा सैन्य कारवाही गरेको न्यायोचित भएको देखाउन मात्र चाहेको इजिप्टले जनाएको छ। इजिप्टसँग बढ्दो तनावका बीच इजरायलले फिलाडेल्फी कोरिडोर नियन्त्रणमा लिएको घोषणा गरेको हो।
अब खेल प्रसङ्ग। आईसीसी T20 विश्वकप क्रिकेटको अन्तिम तयारीमा पुगेको नेपालले दोस्रो अभ्यास खेलमा आज अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। आगामी शनिबारदेखि सुरु हुने T20 विश्वकप अघि नेपालले दुई आधिकारिक अभ्यास खेल खेल्न लागेको हो। यसअघि क्यानाडासँगको पहिलो अभ्यास खेलमा नेपाल 63 रनले पराजित भएको थियो। 184 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभर 3 बलमा 120 रनमै अल आउट भएको थियो। पहिलो खेलमा पराजित भएको नेपाल आज जितको लक्ष्यमा हुनेछ। डालासको ग्रान्ड प्रेरी क्रिकेट रंगशालामा हुने नेपाल र अमेरिका बीचको खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। नेपालले डालासको ग्रान्ड प्रेरी क्रिकेट रंगशालामा आगामी जुन 4मा नेदरल्यान्ड्स विरुद्ध खेलेर T20 विश्वकपको यात्रा सुरु गर्नेछ। त्यसपछि अमेरिकामै फ्लोरिडामा श्रीलङ्कासँग जुन 11मा तथा वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा जुन 14मा दक्षिण अफ्रिका र जुन 16मा बङ्गलादेशसँग खेल्ने तालिका छ।
हवस् त यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी सुरज र म रमेश बिदा हुन्छौँ। नमस्कार।